यो यता साइडमा रहेको होमस्टे नम्बर 2 रहेको छ। अनि यो चाहिँ हामीहरूको homestay number 1, Gaur Valley homestay number 1। विगत 13 वर्षदेखि यहाँ सञ्चालनमा रहेको। अनि यहाँ सफारीको व्यवस्था पनि रहेको छ, दुईवटा गाडी। र यो रहेको छ रिसेप्सन। आज प्रोग्राम भएको भएर आज गेस्ट चाहिँ यहाँ भरिभराउ छन्। हेर्न सक्नुहुन्छ काठको भाँडाहरू, काठको ओखल। अनि यता चाहिँ रिसेप्सन रहेको छ। अनि यताभित्र किचन रहेको छ। अनि यता हेर्न सक्नुहुन्छ स्टोर गरेको धान, धान त होला नि, धान स्टोर गरिएको छ। 2 बिघामा रहेको छ यो होमस्टे चाहिँ है। दुई बिघामा, 2 बिघामा।
दुई बिघा,
अनि यो चाहिँ खानासाना खाने ठाउँ हो कि यो के हो?
यो हल, मिटिङ हल।
ए, मिटिङ हल रहेको छ यो चाहिँ। अनि यहाँ हेर्न सक्नुहुन्छ काठमा बनाइएका यी विभिन्न चित्रहरू, मूर्तिहरू, कला हेर्नुहोस् यहाँ छैन त, उत्कृष्ट। Wow, look deep into the nature and then you will understood. के भनेको छ खै के हो? एभ्रिथिङ बेटर, अल्बर्ट आइन्स्टाइनले भनेको। मौरीको घाँ रहेको छ। यो चाहिँ पहिले गाडाको, यो चाहिँ चक्का यस्तो काठको हुन्थ्यो। अब यता फ्रन्टतिरको एरिया अहिले एकछिनमा भिजिट गरौँ होला। अहिले यता तलतिर चाहिँ हामी घुम्नेछौँ। ए, यहाँ दाइले झाडु लगाउँदैछन्। अब हामी यताको एरिया घुम्नेछौँ सबभन्दा पहिले त। यहाँ अम्लाको, लिचीको, यता रहेको छ किचन, आगो ताप्दै। यता प्राइभेसी म्याटर गर्छ होला। यता भ्यू टावर, भ्यू टावरमा पछि जानुपर्छ। अनि यतातिर पनि बस्ने घर रहेको छ। भयो, अब यता तल जान्छु। पहिले पहिले यस्तो माटोको घरहरूको दिवालमा यस्तो विभिन्न आकृतिहरू, चित्रहरू बनाइएको हुन्थ्यो। अलि ढिलो आएको भए मैले रुम पाउँथिनँ होला। माछा छ र यसमा? माछा छ? ए, यहाँ के बनिरह?
यो पनि मिटिङ हलै हो।
ए, यहाँ पहिले यस्तो, अब यसको पनि लोप हुँदै गइरहेछ यो डिसहोमको। कसलाई कसलाई याद छ त यो सानो टिभीमा, पहिले ब्ल्याक एन्ड व्हाइट टिभीमा हामी सिडी प्लेयर लगाएर मुभी हेर्ने, एन्टिना हल्लाउँदै नेपाल टेलिभिजन फ्राइडेको सङ्ग्रिला टिभीबाट 2 बजे नेपाली मुभी अनि शनिबार हिन्दी मुभी 2 बजे आउँथ्यो। मोडेल नम्बर यस्तो रहेको छ। Snakes, anaconda, be positive, dream big. यो रहेको छ काठका वस्तु सामग्रीहरू बिक्री हुने रुम रहेको छ। यहाँ लिमिटेड रुम रहेको छ। र यता रहेको छ हाम्रो रुम। महाभारत थारू बर्का नाच रे। स्मोकिङ जोन यता। अनि यहाँ चाहिँ सानो एउटा यो पोखरी जस्तो खोल्सा छ। अनि पानी परेको बेला, बर्सातको बेला चाहिँ त्यताबाट पानी बग्दै बग्दै यताबाट जान्छ। यो गाबर भ्यालीको रात्रिकालीन दृश्य रहेको छ। अहिले यो हामी गाबर भ्यालीको होमस्टे नम्बर 1मा यो बसेका छौँ। सबैजनाले खाएर तलतिर पार्टी चलिरहेछ जस्तो छ। Party party party. कृषि जैविक विविधताको संरक्षण गरौँ। त्यो अर्को होमस्टे रहेको छ, तल शौचालय।